Hello guys, welcome back for today's crypto update. फर्स्टमा thank you very much. हामीले हिजो पोस्ट गरेको भिडियोलाई एकदमै राम्रो फिडब्याक आएको छ। थुप्रै साथीहरूले कमेन्ट र लाइक गर्नुभएको छ र भ्युज पनि एकदमै राम्रो आएको छ। र हाम्रो उद्देश्य पहिलादेखि नै के थियो भने सामान्य मान्छेहरूलाई चाहिँ यसो क्रिप्टो र टेक्नोलोजी सम्बन्धी चाहिँ इन्फर्मेसन दिने र अलिकति आफूले भएको नलेजहरू सेयर गर्ने। र हिजोको यो बुस्टले, अब भिडियोमा लाइक आएको या कमेन्ट आएको बुस्टले चाहिँ के भएको छ भने हामीले अलिकति बेसी अडियन्समा चाहिँ आफ्नो इन्फर्मेसन दिन सकेका छौँ। Thank you very much, keep supporting us. US Bitcoin ETF पछि एज एक्सपेक्टेड हामीले हिजो पनि भनेका थियौँ, हङकङको स्पट बिटकोइन इटिएफको चाहिँ अप्रुभल मन्डे आउनेछ भनेर। र ठ्याक्कै नभन्दै भनेको जसै भएको छ। केही बेर अगाडि चाहिँ हङकङले स्पट बिटकोइन इटिएफ र स्पट इथेरियम इटिएफलाई अप्रुभल गरेको छ। यो बेन्जिङ्गा भन्ने आर्टिकल र थुप्रै अनलाइन आर्टिकलमा तपाईँहरूले भेट्न पनि सक्नुहुन्छ। यो एकदमै म्यासिभ र बुलिस न्युज हो, स्पेसली बिटकोइन हाभिङ आइरहेको फेजमा। र यसले चाहिँ के गर्छ भने चाइनिज इन्भेस्टरहरूलाई चाहिँ हङकङको थ्रुबाट क्रिप्टोको लागि डोरवे खोल्छ। सो क्रिप्टोमा या हामीले चाइनामा बुझ्न सक्छौँ, चाइना अलमोस्ट वर्ल्डको नम्बर वान इकोनोमी हुने तर्खरमा छ र त्यहाँ थुप्रै इन्भेस्टरहरू छन् जसले चाहिँ क्रिप्टोमा एक्सेस पाएका छैनन्। सो हङकङको इटिएफले चाहिँ त्यो गेटवे, त्यो फ्लड गेटहरू खोल्छ, जसरी युएसको इटिएफले खोलेको थियो। त्यसरी युएस र चाइना दुईवटा स्पट बिटकोइन इटिएफमा यसरी लाग्यो भनेपछि हामीले सोध्न सक्छौँ, लङ रनमा, लङ टर्ममा बिटकोइनको प्राइसलाई अहिले कसरी पम्प गर्नेछ या बिटकोइनको डिमान्डलाई चाहिँ अहिले कसरी इफेक्ट गर्नेछ। स्पेसल्ली हाभिङ पछि बिटकोइनको सप्लाई पनि घट्नेवाला छ र डिमान्ड यसरी बढिरहेको छ। हामीले अनुमान लगाउन मात्र सक्छौँ अहिलेको फेजमा। चाइनाको बोसेरा एसेट म्यानेजमेन्ट र चाइना एसेट म्यानेजमेन्टको हङकङ युनिटले चाहिँ स्पट बिटकोइन इटिएफ र इथेरियमको लागि अप्लाई गरेका थिए हङकङको सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनसँग र उसले त्यही बेसमा अप्रुभल दिएको छ। सो एकदमै बुलिस न्युज हो, होइन? अब हामीले एसियामा पनि कुनै पहिलो कन्ट्री भयो जसले चाहिँ स्पट बिटकोइन इटिएफ अप्रुभल पाएको छ। र हामीले पहिला पनि भनेको एउटा न्युजको फलोअप छ र यो स्पेसली अफ्रिकाबाट। साउथ अफ्रिकामा थुप्रै कम्पनीहरूले क्रिप्टो एक्सचेन्ज ट्रेडिङ कम्पनीको लागि, एक्सचेन्जको लागि एप्लिकेसनहरू गरेका थिए। अलमोस्ट 360 55 कतिवटा कम्पनीहरूको थियो। त्यो मध्येमा चाहिँ 59वटा कम्पनीले अप्रुभल पाएको छ साउथ अफ्रिकामा। उनीहरूले अब नर्मल साउथ अफ्रिकन रेजिडेन्टहरूलाई चाहिँ क्रिप्टो अफर गर्न पाउनेछन्। त्यहाँ सर्भिस मान्छेहरूले गएर क्रिप्टोहरू किन्न पाउनेछन्। So which is a very massive news, होइन? अफ्रिकामा, साउथ अफ्रिकामा पनि उसको पपुलेसन एकदम स्ट्रङ छ, इकोनोमी पनि एकदम स्ट्रङ छ र बाँकी 260 प्लस एप्लिकेसन चाहिँ यहाँ पेन्डिङमा रहेको छ। सो हु नोज, चाँडै पनि उनीहरूले अप्रुभल पाउनु पनि सक्नेछन्। यो विक चाहिँ क्रिप्टो इन्डस्ट्रीको लागि एकदमै म्यासिभ बुलिस विक रहेको छ। एकदमै बिग बिग फ्याक्टरहरू यो विकमा प्ले आउट हुँदैछन्। फर्स्टमा चाहिँ बिटकोइन हाभिङ हुँदैछ अनि अल्ट कोइनहरूकोमा चाहिँ इन्जेक्टिभको रिड्याक्टेड अपग्रेड हुँदैछ, स्ट्याक्सको नाकामोटो अपग्रेड हुँदैछ र यो सँगसँगै बिटकोइन रियुज प्रोटोकलको लन्च, यो पनि एउटा एकदमै म्यासिभ बुलिस न्युज हो। र मिम कोइनमा चाहिँ डज डे आउँदैछ, which is a very big event Dogecoin होल्डरहरूको लागि चाहिँ।